तपाईँहरूलाई थाहा छँदैछ, एक वर्ष जति भयो हाम्रो लिडरसिप पनि चेन्ज भएको छ। हाम्रो हरेक लिडरसिप चेन्ज हुँदाखेरि उहाँहरूले हामीलाई आफू मातहतको कमान्डरहरूलाई एउटा मार्गनिर्देशन भने प्रधान सेनापति मार्गनिर्देशन भनेर जारी गर्नुहुन्छ। त्यो मार्गनिर्देशनमा विभिन्न अब सैनिक कुराहरू नै बढी जोड भए तापनि त्यसमा एउटा चाहिँ के निर्देशन हुन्छ भने हामी सिएमआर भन्छौँ, सिभिल मिलिटरी रिलेसनसिपलाई चाहिँ दिनानुदिन त्यसलाई बढाउँदै जाने र कुन कुन एभिन्युजहरूमा हामीले सिभिलियन्सहरूलाई हेल्प गर्न सक्छौँ, त्यसमा चाहिँ नेपाली सेनाको आफ्नो लिमिटेसन त छँदैछ, आफ्नो केपेबिलिटिजहरूलाई युज गरेर त्यहाँको जनताहरूलाई चाहिँ सहयोग गर्ने हिसाबमा चाहिँ त्यो पनि हाम्रो एउटा मिसन भएकोले अब यहाँहरूले हाम्रो केपेबिलिटिजहरू अघि कर्साबले भनेको जस्तै गरेर थाहा छँदैछ, धेरैजना पहिला ब्यारेकसँग पनि परिचित हुनुहुन्छ। हाम्रो केपेबिलिटिजहरूलाई तपाईँहरूले त्यसलाई एक्सप्लोइट गर्नुहोस्। तपाईँहरूको हाम्रो त्यो केपेबिलिटीभित्रमा पर्छ भने डेफिनेटली हामीले तपाईँहरूलाई हिजोको दिनमा पनि सहयोग गरेको हो, आज भोलिको दिनमा पनि हामी गर्दै जान्छौँ। र अहिले आएर तपाईँहरूलाई थाहा नभएको कुरा के होला भने अघि भिजिट नेपाल 2020को पनि कुरा आयो। यो तीन बाहिनी अन्तर्गत हामीले दुईवटा भिजिट नेपाल 2020लाई नेपाली सेनाले 8वटा इभेन्ट्समा हामीले सहयोग गर्न लागेको छ नेपाल सरकारलाई। एउटा for the first time international marathon हुँदैछ, त्यो चाहिँ म्याराथन जहिले पनि काठमाडौँ केन्द्रित भएकोमा यसपालि इन्टरनेसनल म्याराथन पोखरामा हुँदैछ। त्यो नेपाली सेनाले नै गरेर त्यसको व्यवस्थापन नेपाली सेनाले गर्दैछ भने मेरो यहाँलाई थाहा छँदैछ, तीन बाहिनी अन्तर्गत मेरो रेस्पोन्सिबिलिटी भएको जिल्ला भनेको गोर्खा, लमजुङ, तनहुँ, कास्की, उत्तरमा मनाङ, यी जिल्ला, पूर्व अझ पश्चिममा स्याङ्जा, यी जिल्लाहरू पर्छ भने भिजिट नेपाल 2020लाई कर्साबकै अगुवाईमा प्याराग्लाइडिङ हामीले नेपाली सेनाले गर्न लागेको छ भने अर्को इभेन्ट भनेको हामीले उहाँकै घरको ठाउँमा जुन वार्षिक लिगलिकोटको दौड हुन्छ, यसपालि त्यहाँको गोर्खाको बटालियन र लिगलिकोटको जनता पालुङटार नगरपालिका, गोर्खा नगरपालिकामा यति भव्यसँग यसपालि लिगलिकोट गोर्खा दरबार 42 किलोमिटरको म्याराथन सिभिलियन र नेपाली सेनाको सहकार्यमा वान अफ the best कम्पिटिसनको हिसाबले हामीले सञ्चालन गऱ्यौँ। अब भिजिट नेपालमा चाहिँ लिगलिकोटकै दौड जुन चाहिँ पहिला राजा हुने चलन चाहिँ त्यो चाहिँ इन्टरनेसनल रूपमै त्यो दौडलाई पनि हामीले हाम्रै व्यवस्थापन गर्दैछौँ भने अघि गढी किल्लाहरूको कुरा आयो। नेपाली सेनाले अर्को भिजिट नेपाल 2020लाई मध्यनजर गरेर कुनै जिल्लामा राम्रो हुन्छ युनिफिकेसन ट्रेल। हाम्रो नेपालको जब यो युनिफिकेसन क्याम्पेनमा विभिन्न बाटोहरू प्रयोग गरेर विभिन्न त्यो बेलाका जनता, त्यो बेलाका सेनाहरूले आक्रमण गरेको।